अस्ट्रेलियाको मौसममा समायोजन हुँदै गएपछि नेपाली क्रिकेट टिम लयमा देखियो। नन्दन यादवको घातक बलिङको मद्दतमा होबार्ट हरिकेन 16.1 ओभरमै समेटियो। यी र यस्तै खालका प्रसङ्गका साथ आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। अस्ट्रेलियामा जारी टी20 श्रृङ्खलामा लगातार 3 खेलको हारको श्रृङ्खलामा नेपालले मंगलबार पूर्णविराम लगायो र शानदार जित पनि हासिल गरेको छ। नेपालले मंगलबारको खेलमा प्लेइङ 11मा महत्त्वपूर्ण परिवर्तन गर्दै अलराउन्डर दय दिपेन्द्र सिंह एरी र गुलसन झालाई बाहिर राख्यो। लोकेश बम प्लेइङ 11मा फिर्ता भए। त्यसै फास्ट बलर नन्दन यादव पनि मंगलबारको गेममा फिर्ता भए। नेपालले मंगलबार एकसाथ 3 फास्ट बलरलाई स्थान दिएको थियो। कर्ण केसी, नन्दन यादव र रिजन ढकालले फास्ट बलर सम्हाले। विशेषज्ञ स्पिनरका रूपमा भने सन्दीप लामिछाने मात्रै रहेका थिए। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप टी20 सिरिजमा नेपालले पहिलो जित दर्ता गरेको छ। यसअघिका 3वटा खेलमा लगातार पराजय भोगेको नेपालले मंगलबार होबार्ट हरिकेन्स एकाडेमीलाई 66 रनले पराजित गर्यो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको होबार्ट 16.1 ओभरमा 144 रनमै अलआउट भयो। होबार्टलाई सस्तैमा समेट्ने क्रममा नेपालका नन्दन यादवले महत्त्वपूर्ण 5 विकेट लिए। उनले 3 ओभरमा 17 रन दिए। कप्तान रोहित पौडेल, रिजन ढकाल, सन्दीप लामिछाने र कुशल भुर्तेलले समान एक एक विकेट लिए। होबार्टका लागि बार्नली होपले 31 रन र चार्ली वाकिमले 28 रन जोड्नु बाहेक अन्य ब्याटरले उल्लेख्य रूपमा रन बनाउन सकेनन्। त्यसअघि डार्विनमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 180 रन जोडेको थियो। नेपालका लागि ओपनर दय कुशल भुर्तेलले 27 रन र आसिफ शेखले 29 रन बनाए। पावर प्लेको अन्तिम ओभरमा क्याच हुनुअघि भुर्तेलले 20 बलमा 4 चौका प्रहार गरे। आसिफ 28 बल खेलेर 2 चौका प्रहार गर्न सफल भए। भीम सार्कीले 18 रन जोड्दा कप्तान रोहित कुमार पौडेलले 9 रन मात्र बनाउन सके। कुशल मल्लले 8 बल खेल्दा 6 रन मात्रै बनाए। नेपालका लागि सर्वाधिक रन बनाएका आरिफ शेखले 26 बलमा 3 चौकाको मद्दतमा 33 रन जोडे। करण केसी 1 रनमा आउट हुँदा लोकेश बमले 10 बलमा 3 चौका र 1 छक्काको मद्दतमा not out 25 run बनाए। बलिङमा होबार्टका निवेथन र म्याकमिलनले 2-2 विकेट लिए। सिरिजमा नेपालले यसअघिका 3वटै खेलमा पराजय भोगेको थियो। नेपाल घरेलु टोली नर्दर्न टेरिटोरी, बङ्गलादेश ए र मेलबर्न स्टार्स एकाडेमीसँग पराजित भएको थियो। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसहित पाकिस्तान र बङ्गलादेशको ए टोलीको पनि सहभागिता रहेको छ। अब नेपालले बुधबार मेलबर्न रेनेगड्स एकाडेमी र शुक्रबार पाकिस्तान साइन्सासँग खेल्नेछ। यही वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलिया गएको हो। यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा थप अभ्यास गर्नेछ। नेपालले क्रिकेट एटिसीसँग 26 अगस्टमा 2वटा र साउथ अस्ट्रेलियासँग 28 अगस्टमा 2वटा गरी कुल 4वटा टी20 खेलहरू खेल्दैछ। यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल खेल्ने कार्यक्रम तय भएको छ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेल्दैछ। Asia and East Asia Pacific छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।